सबैलाई नमस्कार। म Lion Binod Dhungana, district governor, डिष्ट्रिक ३२५ आई नेपाल। आज हामी काठमाडौँ एरियाका, बागमती एरियाका 42वटा क्लबहरू मिलेर संयुक्त रूपमा आज हामी हेल्थ चेकअप, निःशुल्क रूपमा चाहिँ नि हेल्थ चेकअपका कामहरू र त्यसपछि ब्लड डोनेसनका कार्यहरू यहाँ भइरहेका छन्। एकदमै खुसी लागेको छ। हामी यहाँ काठमाडौँको शङ्ख पार्कमा छौँ र यो पार्कमा चाहिँ अहिले हामीले यो 42वटा क्लबहरूको आयोजनामा सबैलाई निःशुल्क रूपमा चाहिँ सबैलाई आह्वान गरिकन आज हामीले 6वटा अस्पतालहरूले सहकार्य गर्नुभएको छ, प्राविधिक सहयोग गर्नुभएको छ, डाक्टर साहबहरूको टिमहरू आएको छ। यहाँ हामीले स्वास्थ्य परीक्षणका कार्यहरू गरिरहेका छौँ। मलाई असाध्यै खुसी लागेको छ। सबै क्लबका अध्यक्षज्यूहरू, सबै साथीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु र सबैलाई यहाँ आएर आफ्नो चाहिँ स्वास्थ्य जाँच गरेर स्वस्थ हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। यो वर्ष हामीले ह्युम्यानिटी फर्स्ट भनेका छौँ, मानवता हाम्रो प्राथमिकता भनेका छौँ। त्यो हिसाबले हामीले सबैलाई यसरी स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू अनि थुप्रै मानवीय सेवाका कार्यहरू यसरी जोड्ने अभियानमा चाहिँ हामीहरू लागिरहेका छौँ। आज यहाँ 42वटा क्लबले निःशुल्क रूपमा स्वास्थ्य परीक्षण गराइराख्नु भएको छ। यहाँ दाँतको चाहिँ उपचार भइरहेको छ, त्यसै गरी नसाका उपचारहरू भइरहेका छन्, ब्लड डोनेसन भइराखेको छ, मधुमेह चेक जाँच भइरहेको छ लगायतका थुप्रै जति हाम्रा शरीरमा चाहिँ नि रोगहरू लाग्छन् ती रोगहरूको सन्दर्भमा चाहिँ आज चेकअप भइरहेछ, जाँच भइरहेको छ। पक्कै पनि यो यस्तो क्याम्पले चाहिँ सर्वसाधारणलाई, हामी लायन्सहरूलाई सबैलाई एउटा चाहिँ सहयोग पुर्याउँछ भन्ने विश्वास लिएका छौँ। म सबै क्लबका साथीहरू जो जो यसमा खट्नु भएको छ, क्लबका अध्यक्षज्यूहरू, लायन्स मित्रहरू, क्याबिनेटका साथीहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आभार। हजुर, हामी यसरी मेगा हेल्थ चेकअप क्याम्पहरू गर्छौँ। हामीले चाहिँ यो वर्ष ह्युम्यानिटी फर्स्ट भनेका छौँ, मानवीय संवेदनामा काम गरौँ भनेका छौँ, अपाङ्गतासँग आत्मीयता गाँसौँ, अपाङ्गता भएका बालबालिकाहरूको अपरेसन शिविरहरू चलाउँ भनेका छौँ। त्यसै गरी हामीले चाहिँ नि भोकलाई भोजन भनेका छौँ, फुड ब्याङ्कहरू स्थापना गरेका छौँ। अब चाडबाडहरू नजिक पनि आइरहेछन् अनि यस्ता चाडबाडहरूलाई केन्द्रित गरेर हामीले क्लोथ ब्याङ्कहरू सञ्चालन गर्ने कुराहरू अगाडि बढाइरहेका छौँ। र सँगसँगै हामीले अब चाडबाडको बेलामा हामीले कहिलेकाहीँ हाम्रा आफ्ना स्वास्थ्यलाई ख्याल गर्दैनौँ, होइन? त्यो भएको भएर यस्ता हेल्थ क्याम्पहरू हामी गर्छौँ। आज चाहिँ हामी यहाँ काठमाडौँ एरियाको यो सदरमुकाममै छौँ, होइन? अब राजधानीमै छौँ, तर हामी यस्ता हेल्थ क्याम्पहरू चाहिँ गाउँमा एकदमै विकट ठाउँमा, दूर दराजमा त्यस्ता खालका ठाउँमा चाहिँ हामी क्लबहरू मार्फत चाहिँ हेल्थ क्याम्पहरू हामी सञ्चालन गर्छौँ।
नमस्ते, म लायन्स अन्तर्राष्ट्रिय डिष्ट्रिक ३२५ आई नेपालको प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर। आज हाम्रो डिस्ट्रिक्ट अन्तर्गत 42वटा लायन्स क्लबहरू मिलेर यहाँ बृहत स्वास्थ्य शिविर कार्यक्रम भइरहेको छ यो शङ्ख पार्कमा। हामीले यस वर्ष ह्युम्यानिटी फर्स्ट स्लोगन लिएर डिस्ट्रिक्टलाई अगाडि बढाइरहेका छौँ। यो मानवताका लागि कार्य गरौँ भनेका छौँ। त्यसै अन्तर्गत यहाँ यो समुदायलाई सेवा पुर्याउने उद्देश्यले यहाँ आज 6वटा सर्भिसका कार्यक्रमहरू भइरहेका छन्। आँखा जाँच कार्यक्रम भइरहेको छ, डेन्टल स्वास्थ्य कार्यक्रम भइरहेको छ, ब्लड सुगर टेस्ट भइरहेको छ, त्यसै गरी रक्तदानका कार्यक्रमहरू भइरहेका छन्। यी सबै स्वास्थ्य सम्बन्धी प्याकेजहरूलाई एकै ठाउँमा राखेर अनि धेरै समुदायलाई एकैचोटि सेवा पुर्याउने उद्देश्यले आज लायन्स अन्तर्राष्ट्रिय डिष्ट्रिक ३२५ आई नेपालको क्लस्टर चिफ लायन अनिता थापा विष्टको संयोजकत्वमा 42वटा लायन्स क्लबहरूको यो संयुक्त सहकार्यमा चाहिँ आज यो सेवाका कार्यक्रमहरू सम्पन्न भइरहेको छ। हामीले यस वर्ष डिस्ट्रिक्टका यस्ता सेवाका कार्यक्रमहरू धेरै अगाडि बढाइरहेका छौँ। हाम्रो प्रमुख प्रमुख कार्यक्रम अन्तर्गत चाहिँ हामीले अपाङ्गतासँग आफ्नो आत्मीयता गाँसौँ भनेर हामीले त्यो कार्यक्रम पनि ल्याएका छौँ यस वर्ष मानवताका लागि भने। अर्को चाहिँ हामीले खाद्यान्न चाहिँ भोकालाई भोजन भनेर हामीले फुड ब्याङ्कको पनि अवधारणा ल्याएका छौँ। त्यसै गरी हामीले क्लोथ ब्याङ्कको पनि अवधारणा ल्याएका छौँ। अनि यस वर्ष हामीले घरदेखि घाटसम्म हामीले आफू सँगसँगै अनि त्यो बेवारिसे भएका लासहरूको पनि सद्गतका लागि पनि हामीले सेवा गरौँ भनेर यसपालि ती कार्यक्रमहरू अगाडि बढाएका छौँ। डिष्ट्रिक ३२५ आई नेपालबाट हामीले सेवाका कार्यहरू गर्दै गर्दा अहिले हाम्रो डिस्ट्रिक्ट चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै एउटा लिडिङ डिस्ट्रिक्टको रूपमा रहेको छ। हाम्रा डिस्ट्रिक्ट गभर्नर विनोद ढुङ्गानाले यस वर्ष लिड गरिरहनु भएको छ र अहिले हाम्रो डिस्ट्रिक्टका यी सर्भिसका कार्यक्रमहरू हाम्रा क्लबहरूले यस्ता यो अहिले यो समुदाय मात्रै होइन, गाउँ गाउँका दूर दराजमा पनि उत्कृष्ट सेवाका कार्यहरू पुर्याइरहनु भएको छ।
नमस्ते सम्पूर्णलाई। म lion Surya KC, Lions International district ३२५ I नेपालको हाल सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर र म चाहिँ लायनिजममा विगत 12 वर्षदेखि सक्रिय रूपमा आबद्ध भई सेकेन्ड भाइस गभर्नर यो वर्ष छु। अर्को वर्ष फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर र त्यसपछि लायन वर्ष 2026-27 को डिस्ट्रिक्ट गभर्नरको रूपमा यहाँहरूको बिचमा आउँदैछु।
सामाजिक काम, लायन्सले गर्ने सामाजिक काम।
लायन्स आजभन्दा 106 वर्ष अगाडि जब पहिलो विश्वयुद्ध भयो तत्पश्चात अमेरिकाको सिकागो स्थित बसोबास गर्ने यसका फाउन्डर मेल्भिन जोन्सले आफ्नो केही समकक्षी साथीहरूसँग मानवीय हितको लागि, मानवीय सेवाको लागि स्थापना भएको यो अन्तर्राष्ट्रिय संस्था हो। र अहिले 106 वर्षको जुन यो यात्रामा अगाडि बढिरहँदाखेरि अहिले विश्वको 212वटा राष्ट्रमा यसको सञ्जाल फैलिएको छ र यसको मूल मन्त्र भनेको हामी सेवा गर्छौँ, we serve, यो नै हो। र हामी मानवीय सेवा गर्छौँ। हाम्रो प्राथमिकता जहिले पनि मानवीय सेवा हुन्छ र हामीले जहिले पनि जहाँ आवश्यकता छ त्यहाँ पुगेर समुदायको कम अवसर पाएका व्यक्ति र ती समुदायको हितलाई लक्षित गरेर विभिन्न मानवीय सेवाका कामहरू गरिरहेका हुन्छौँ। स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, त्यस्तै असहाय वृद्ध वृद्धाहरूको सेवाको लागि, त्यस्तै अनाथ र पीडामा भएका बालबालिकाको हितको लागि सदैव लायन्स चाहिँ सक्रिय रूपमा अगाडि बढिरहेको छ। र त्यस्तै आपतकालीन स्थितिहरूमा भूकम्प, बाढी पहिरो, कहीँ कतै आगजनी हुँदाखेरि पनि लायन्स चाहिँ सबभन्दा पहिले पुग्ने गरेको छ। र हाम्रो एउटै उद्देश्य छ, we serve humanity, हामी जहाँ आवश्यकता हुन्छ त्यहाँ सेवा गर्छौँ।
आजको कार्यक्रम।
र आज यो हाम्रो डिष्ट्रिक 325 आई नेपालको यस काठमाडौँ अथवा बागमती क्षेत्रमा रहेका 42वटा क्लबहरूले सक्रिय सहभागिता जनाउँदै यो रक्तदान तथा बृहत स्वास्थ्य शिविर आयोजना गर्नुभएको छ। र यसको मुख्य उद्देश्य भनेको यो काठमाडौँ उपत्यका सुगम ठाउँ हुँदाहुँदै पनि यहाँ धेरै हस्पिटलहरू छन्, धेरै क्लिनिकहरू छन्, तर पनि हाम्रो देशको 77वटा जिल्लाका मान्छेहरू चाहिँ यस क्षेत्रमा बसोबास गरिरहेका हुन्छन्। सबैसँग ती हस्पिटलहरूमा पुग्ने पहुँच नहुन सक्छ, सबैसँग आर्थिक हिसाबले आफू चाहिँ राम्रो उपचार गराउन नसक्ने हुनसक्छ। त्यस्तो वर्गलाई लक्षित गरेर यी क्लबहरूले आज स्वास्थ्य शिविर आयोजना गर्नुभएको छ र यहाँ त्यस्ता व्यक्तिहरूले आएर निःशुल्क रूपमा आफ्नो स्वास्थ्य परीक्षण गराइरहनु भएको छ। त्यस्तै कसैको जीवन बचाउने उद्देश्यले रक्तदान कार्यक्रम पनि भइरहेको छ र यहाँ लायन्स लगायत यस समुदायका विभिन्न व्यक्तिहरू जो स्वस्थ हुनुहुन्छ उहाँहरूले रक्तदान पनि गरिरहनु भएको छ। र हाम्रो एउटै उद्देश्य हो, हामी मानवीय सेवा गर्छौँ र यी क्लबहरूले आज त्यही अनुसार आफ्नो उद्देश्यलाई आत्मसात गर्दै मानवीय सेवामा तल्लीन भएर बिहानदेखि यो बृहत स्वास्थ्य शिविरमा सक्रिय रूपमा सहभागी भइरहेको यहाँहरूले देख्न सक्नुहुन्छ। र यसको एउटै उद्देश्य हो, where there is need there is Lions, we serve humanity. म सम्पूर्ण क्लबहरूलाई धेरै धेरै डिस्ट्रिक्टको तर्फबाट आभार टक्राउन चाहन्छु।